लु बिस्तारै आइज। अगाडि चाहिँ देख्न सक्नुहुन्छ भ्यू चाहिँ बबालै छ साथीहरू। माथि माथिसम्म पनि घरहरू बनेको रहेछ होइन। बन्न चाहिँ म चाहिँ यहाँदेखिको छिटै फर्किन्छु होला साथीहरू होइन। अब यहाँ यतातिर चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ लेटाङको बस्तीहरू हो, किराँत चोक रे खास यो चाहिँ। अब म चाहिँ यहाँदेखि सिधै गएर अर्को मेन हाइवे निस्किएर फर्किनु पर्ने हुन्छ होइन। अनि तपाईँहरूलाई यताको बस्तीहरू चाहिँ के कस्तो लाग्यो कमेन्ट गरेर चाहिँ भन्न नबिर्सिनु होला। यतातिर चाहिँ नि साथीहरू धेरै मात्रामा चाहिँ कि स्कुटी कि 150 देखि माथिको मात्रै बाइकहरू रहेछ क्या। अनि यहाँ चाहिँ श्री शिक्षा विकास माध्यमिक विद्यालय लेटाङ नगरपालिका 5 अरे होइन। यो चाहिँ लेटाङको स्कुल रहेछ। हामीहरूको चाहिँ श्री शिक्षा विकास मावि थियो होइन, यहाँ चाहिँ माध्यमिक रहेछ। हाम्रो दलेलीमा चाहिँ त्यो रहेको छ। दामी भ्यू छ अरे क्या साथीहरू। यता चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ होइन, सबै पहाडै पहाड पहाडै पहाड। यतातिर चाहिँ अगाडि पनि अनि भ्यू टावर चाहिँ उहाँ माथि रहेछ होइन। म चाहिँ अब फेरि अलिक परसम्म जानेछु, तर भ्यू चाहिँ बब्बालै हो क्या साथीहरू। ल हेर्नुहोस् साथीहरू, म चाहिँ अब अलिक माथि माथि पनि घरहरू बनेको रहेछ होइन। बन्न चाहिँ थोरै अगाडिसम्म पुगेर आउँछु म चाहिँ। यताको बस्ती चाहिँ सबै यस्तो खालको रहेछ।
ल साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुनेछ भ्युज, बब्बाल भ्युज छ। ल हेर्न सक्नुहुनेछ होइन, यहाँ चाहिँ भ्युजहरू दामी भ्युजहरू रहेछ। अब यो बाटो चाहिँ कहाँसम्म जान्छ भनेर चाहिँ थाहा छैन, तर भ्युजहरू चाहिँ बबालै हो। धेरै उता जान्न म। यतातिर चाहिँ नि सबै पहाडको फेद फेदसम्म पनि घरहरू बनेको रहेछ होइन। पहाड माथि माथिसम्म पनि घरहरू चाहिँ बनेर बनेको रहेछ यहाँ चाहिँ। अब यता चाहिँ होइन, तर यहाँ चाहिँ पानी चाहिँ नि चलेको चलि नै रहँदो रहेछ 24 घन्टा। यहाँ चाहिँ जति जुनसुकै समय होस् तर पानी चाहिँ एनी टाइम चल्दो रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ यतातिर पानी चाहिँ एनी टाइमै चलेको चलेको गरेको कारणले चाहिँ यहाँ चाहिँ सबै थोक बालीहरू हुँदो रहेछ। हामीहरूको जस्तै रहेछ यता चाहिँ पहाडी भेगतिर भए तापनि तर हुने चाहिँ सबै हुँदो रहेछ। यतातिर चाहिँ देख्न सक्नुहुनेछ। अहिले चाहिँ म कहाँ आइपुगेँ भनेर मलाई नै स्वयं थाहा छैन। अब चाहिँ तर बाटो हेऱ्यो भने चाहिँ थाहा हुन्छ, चिन्छु होला। यतातिरको बस्तीहरू चाहिँ देख्न सक्नुहुनेछ। कृषि विकास ब्याङ्क चाहिँ यहाँ रहेछ। यो चाहिँ कृषि विकास ब्याङ्क हो भने यतातिर चाहिँ देख्न सक्नुहुन्छ घरहरू चाहिँ। गति सीमित विद्यालय क्षेत्र अरे, यो चाहिँ विद्यालय रहेछ, स्कुल। अनि यतातिर चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ भ्युजहरू चाहिँ बबालै छ क्या साथीहरू। यता यहाँको मानिसहरूलाई चाहिँ धेरै रमाइलो रहेछ साथीहरू। अब यो बाटो चाहिँ बन्दैछ, अब म चाहिँ उता जाँदिनँ, अब म चाहिँ यतातिर लाग्ने छु होइन। अब यो सिधै गयो भने चाहिँ बिपी चोक पुगिन्छ। अनि त्यही बिपी चोक चाहिँ म चाहिँ पुगेर अनि चाहिँ अरूतिर जानेछु। यो चाहिँ ग्राउन्ड भइहाल्यो होइन, लेटाङको यो चाहिँ ग्राउन्ड हो। अब थोरै अगाडि गइसकेपछि बिपी चोक आउनेछ। अनि म चाहिँ इलाका त्यसपछि चाहिँ म चाहिँ सिधा घरतर्फ लाग्नेछु अब यहाँदेखि चाहिँ सिधै साथीहरू। होइन, यता चाहिँ डाँडा डाँडा भए तापनि हामीहरूकोमा त यो चाहिँ धेरै नै पहाडी भेके हो नि त, तर हामीहरूको जस्तै नै यहाँ यतातिर पनि पानी चाहिँ प्रशस्तै मात्रामा चल्दो रहेछ। मलाई चाहिँ राम्रो लाग्यो जे भए पनि। गति सीमित रे होइन यहाँदेखि चाहिँ। अब म चाहिँ बजार क्षेत्र छिरिसकेको छु। अब यहाँ चाहिँ बिस्तारै हतार नगरिकन जानुपर्ने हुन्छ। यो चाहिँ पहाडी भेगहरू छ नि त, अनि यहाँ पहाडी भेगहरूमा चाहिँ सबै बुलेरोमा जानु हुँदो रहेछ। अनि यहाँ चाहिँ देख्न सक्नुहुनेछ यो चाहिँ लेटाङ बजार, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ लेटाङ बजार हो। यो चाहिँ लेटाङ बजारमा चाहिँ यहाँको चाहिँ अलिकति ठुलो भनेको चाहिँ यहीँ रहेछ होइन। उता जाँते साते कता कतादेखि चाहिँ आउने ठाउँ भनेको यहीँ रहेछ। अनि यहाँ चाहिँ पहाडी भेगहरूमा चाहिँ अरूले नतानेर सबै बुलेरोले नै सबै ढुवानीहरू गर्नुहुँदो रहेछ, सामानहरू ओसार पोसार। अनि यहाँ चाहिँ नगर प्रहरीहरू यहाँ खटिनु भइरहेको रहेछ। अनि अगाडि चाहिँ भोजन, अनि यहाँ चाहिँ पुराण लगाइरहनु भएको रहेछ। तर यसरी बाटोमा चाहिँ पुराण नलागेको राम्रो हो, म चाहिँ त्यही भन्छु। अनि अगाडि रहेको नेपालको झन्डा रहेको चाहिँ यो चाहिँ बिपी चोक हो। यो चाहिँ बिपी चोक, यो चाहिँ लेटाङको नगरपालिका चाहिँ यो रहेछ। अब चाहिँ लेटाङ चाहिँ कटिसकेको छु होइन। अब म चाहिँ यतातिर झर्ने छु। अनि यतादेखि हुँदै हुँदै अगाडि निस्किने छु म चाहिँ। आधारभूत विद्यालय रहेछ यो चाहिँ होइन। यो चाहिँ आधारभूत विद्यालय रहेछ। अब यहाँदेखि चाहिँ म थोरै परस र यो बाटो चाहिँ सिधै गयो भने बेलबारी निस्किन्छ यो बाटो चाहिँ। ऊ त्यो घरमा चाहिँ मन्दिर बनाउनु भएको रहेछ माथि।
होइन। अनि ओ ओ ओ ओ ओ my God, बाटो चाहिँ पुरै खतम छ क्या साथीहरू। अनि यो बाटोको सिधै चाहिँ पुल बन्दैछ, अनि त्यो भएर यहाँदेखि चाहिँ यतादेखि जानुपर्ने हुन्छ। अनि अगाडि चाहिँ देख्न सक्नुहुन्छ, आज चाहिँ दिन मजाले नउग्रेको कारणले अहिले त्यस्तो खासै राम्रोसँगले देखिएको रहेन रहेछ होइन अगाडिको पहाडहरू चाहिँ। ऊ त्यो माथि छ, त्यो माथि छ नि, त्यहाँ माथि चाहिँ राजा रानी नि छ अरे। त्यो पहाडको टुप्पो छ नि, त्यो टुप्पोमा चाहिँ राजा रानी नि घुम्ने रिसोर्ट छ होइन घुम्नु। तर त्यहाँ माथि चाहिँ म पुग्नै सकेकै छुइनँ त्यो टुप्पोमा, तर कुनै दिन चाहिँ अवश्य पनि पुग्ने नै छु। अनि अब म चाहिँ यहाँदेखि सिधा स्ट्रेट जानुपर्ने हुन्छ। यो सिधै गयो भने चाहिँ बेलबारी पुगिन्छ। अनि बेलबारीदेखि चाहिँ कि खोलै खोला जाम बस्छ होला। अब म चाहिँ सर्टकट बाटो अप्नाएको छु घर जानको लागि होइन। अब म चाहिँ यहाँदेखिको सर्टकट बाटो जानेछु घरतर्फ। ओ ओ ओ my God, बाटो चाहिँ नि पुरै खतम छ क्या साथीहरू यहाँको बाटो चाहिँ। सर्टकट त जाने थियो भने तर बाटो चाहिँ पुरै खतम छ। होइन अब आमामामा। आमामा, बाटो त साथीहरू यता त बाटो चाहिँ बाटै हो क्या। यो बाटो चाहिँ यस्तो बाटो देखेर त साथीहरू केही बोल्नै मन लागेन। म खाएको पनि सबै हल्लाएर पचाउँछ त, अनि कसरी बोल्नु मन लागोस् त अन्त साथीहरू। म चाहिँ अहिले खोलाको धारै धार धारै धारो जाँदैछु होइन। बाटो चाहिँ नि साथीहरू मान्नुपर्छ क्या, पुरै खतम छ। अनि उता र वल्लो छेउ र पल्लो छेउ चाहिँ पुरा काँस घारी रहेछ।
बिचको चाहिँ बाटो रहेछ। आहो, ओ my God, कता उता फुत्तै बाहिर निस्किँदैन यो बाटो। बेकारमा यस्तो बाटो जानुभन्दा त यो बाटो जान्छु। यता चाहिँ भत्किसकेको रहेछ होइन। ल बाटो छैन क्या हो? यो बाटो झोर्ने पुल पुग्छ? यो बाटो झोर्ने पुल पुग्छ? ला रङ बाटो पाएछ। हजुर, यो बाटो चाहिँ झोर्ने पुल नपुग्ने रहेछ होइन साथीहरू। त्यो भएर चाहिँ म यता फर्केँ। यो अर्को बाटो गयो भने चाहिँ पुगिन्छ अरे झोर्लिङ्गे पुल। अनि त्यो भएर चाहिँ म फर्केको अवस्था छ। यो बाटो गयो भने चाहिँ पुगिन्छ अरे झोर्लिङ्गे पुल। त्यो भएर चाहिँ अब म फेरि यहाँदेखि हिँडिसकेको छु साथीहरू। बाटो चाहिँ तर पुरै खतम छ यतातिरको। अब यहाँदेखिको चाहिँ झोर्लिङ्गे पुल हेर्दै हेर्दै हिँड्नुपर्ने हुन्छ। अब चाहिँ यहाँदेखिको सिधा गइसकेपछि चाहिँ झोर्लिङ्गे पुल आउँछ। अनि झोर्लिङ्गे पुलदेखि चाहिँ फुत्तै बाहिर निस्केर त्यसपछि चाहिँ सिधै हिँड्नुपर्ने हुन्छ। अब चाहिँ पिच आयो है झन्न। होइन, अब चाहिँ यहाँदेखि थोरै अगाडि गइसकेपछि चाहिँ झोर्लिङ्गे पुल छ अरे, तर कता छ है, छन चाहिँ छ। यो बाटो र होइन यो बाटो। ए उहाँ रहेछ झोर्लिङ्गे पुल होइन, झोर्लिङ्गे पुल चाहिँ अगाडि रहेछ। अब म चाहिँ यो बाटो काहीँ नछोडिकन गएर थोरै परतिर गएर चाहिँ झोर्लिङ्गे पुलदेखि चाहिँ म चाहिँ जानुपर्ने हुन्छ।
झोर्लिङ्गे पुल चाहिँ उहाँ अगाडि देख्न सक्नुहुनेछ होइन। यो चाहिँ ठुलो छ क्या साथीहरू, यो झोर्लिङ्गे पुल चाहिँ मलाई ठुलो लाग्यो। यहाँको माथि अल्गो पनि छ, मुनि हेर्दाखेरि डर लाग्दो, डर लाग्छ। अनि अब यहाँदेखि छिर्नुपर्ने हुन्छ हामी चाहिँ झोर्लिङ्गे पुल जानका लागि चाहिँ। अब यहाँदेखि यता छिर्नुपर्ने हुन्छ। अब यो बाटोदेखि सिधै गयौँ भने चाहिँ हामी झोर्लिङ्गे पुलै ट्याक्कै पुगिन्छ। तर यहाँ चाहिँ पानी रहेछ। ओ my God, ओहो यो। अनि यहाँ यतातिर चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ ढुङ्गाहरू थुपारेर। अब म चाहिँ यो झोर्लिङ्गे पुल कट्नुपर्ने हुन्छ। लु साथीहरू, अब चाहिँ यहाँदेखिको झोर्लिङ्गे पुल चाहिँ पारी तर्नुलाई चाहिँ धेरै गाह्रो, धेरै हल्लिन्छ नि त यो पुल चाहिँ ठुलो भएको कारणले, अनि त्यो भएर चाहिँ गाह्रो छ। मुनि हेऱ्यो भने चाहिँ झन् धेरै डर लाग्ने भनेको साथीहरू, थोरै मुनि छ नि त। अनि मुनिको चाहिँ चिसाङ खोला हो। अनि यहाँदेखि चाहिँ हामी वारपार हुनको लागि चाहिँ धेरै माथि छ क्या, यो लामो पनि धेरै छ अनि लास्टै हल्लिन्छ यो पुल चाहिँ। होइन, अब चाहिँ बिस्तारै सरसँगले झर्नुपर्ने हुन्छ बिस्तारो। हो साथीहरू, अब यहाँदेखि चाहिँ निस्किनु पर्छ। अब चाहिँ हामी यहाँदेखि सरसँगले निस्किएर हिँड्नुपर्ने हुन्छ होइन। अनि यतातिर चाहिँ सावधान बाटो निर्माण भनेर चाहिँ लेख्नु भएको रहेछ यहाँ चाहिँ। होइन, यहाँ चाहिँ ग्राउन्ड चाहिँ बन्दै रहेछ, फुटबल ग्राउन्डहरूको बनाउनको लागि त्यहाँ चाहिँ माटो झारिरहनु भएको रहेछ। अनि अब यहाँदेखि चाहिँ हिँड्नुपर्ने हुन्छ सिधै। जहाँ जहाँ तिम्रो याद आइरहन्छ, तिमीलाई म भुल्न सक्दिनँ होइन। अनि अब यहाँदेखि चाहिँ सर्रसँगले जानुपर्ने हुन्छ। यहाँ चाहिँ अनि गाईबस्तुहरू चाहिँ हेर्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ गोरु अनि त्यहाँ चाहिँ मान्छेले हेरिरहनु भएको रहेछ। अनि अब हामीलाई यहाँ, मलाई चाहिँ यहाँदेखि घर पुग्नलाई अबको 1 घन्टा लाग्ने छ होइन त साथीहरू। अनि 1 घन्टापछि चाहिँ म घरमा पुग्छु। अनि घरमा पुगेपछि घरमा के कसो छ यसो तपाईँलाई देखाउने नै छु। अब यहाँदेखि चाहिँ नछोडिकन म चाहिँ जानुपर्ने हुन्छ, सिधै जानुपर्ने हुन्छ, सिधै दायाँ बायाँ नहेरिनु, गति सीमित दुर्घटना अरे 40 को स्पिडमा जानुपर्ने रे। अनि यहाँ चाहिँ बाख्राहरू चर्दै रहेछ, मान्छेहरू रहेन रहेछन् कि क्या हो। एउटा जाडोमा तातो गरिदिनुपर्छ कि क्या हो। अनि अब चाहिँ यहाँदेखि चाहिँ म चाहिँ सिधा यस्तो हल्का उकालो उकालो चढिसकेपछि चाहिँ अब चाहिँ हामी यहाँदेखि सिधै दायाँ बायाँ कहीँ नहेरिकन जानुपर्ने हुन्छ। यो जाडोमा धेरै, जङ्गलमा धेरै चिसो हुन्छ, त्यो भएर चाहिँ जति सक्दो चाँडो घाम भएको ठाउँ पुग्नुपर्ने हुन्छ साथीहरू। दायाँ बायाँ हेरेर जानुपर्ने हुन्छ ताकि एक्सिडेन्ट नहोस् भनेर। न त साथीहरू, अब चाहिँ अनि यहाँदेखि सिधै जानुपर्ने हुन्छ। आफू चाहिँ यहाँदेखिको यो चाहिँ यस्तो चिसो हुन्छ नि साथीहरू, तपाईँहरूलाई सबभन्दा चिसो चाहिँ नि छातीमै हुन्छ क्या साथी। यो हावा यति चिसो आउँछ नि बाइकको, त्यही माथि यो जङ्गलले गर्दाखेरि अनि बाइक फेरि अलिकति कुदाउँदाखेरि सिधै छातीमा त्यो चिसो हुन्छ क्या होइन। अनि घाममा कुदाउँदा त्यस्तो विधि चिसो हुँदैन नि त, यसमा चाहिँ धेरै नै चिसो हुन्छ। अबदेखि चाहिँ म बिहान र बेलुका भिडियो अपलोड गर्नेछु, सबैले हेरेर साथ सपोर्ट र माया गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। यति चिसो छ नि, यति चिसो छ नि साथीहरू, यहाँ यति चिसो छ, हातले काम नगरेर एउटा हात गोजीमा राखेको छु। यहाँ हेर्नु न, एउटा हात चाहिँ गोजीमा राखेर चलाइरहेको छु। आज चाहिँ त्यस्तो खासै दिन बाहिर घाम लागे पनि यो जङ्गलमा त सधैँ यस्तै नै हो, र पनि आज धेरै नै चिसो छ। भोलि चाहिँ अति चिसो गर्छ क्यारे जस्तो लाग्दैछ मलाई चाहिँ। चिसो पनि अब चाहिँ बढ्दै, अब अस्तिसम्म चाहिँ चिसो थिएन क्या साथीहरू, यतातिर हामीहरूतिर चाहिँ चिसो त्यस्तो खासै थिएन, अहिले चाहिँ अति चिसो भएको छ। बिहान त केही नदेखिने हुसे लागेको हुन्छ। अनि पैसा पैसा ओ पैसा ओ पैसा। ओ my God, अर्को यमराज आयो, यमराज। आमामामामामामा, साथीहरू चिसो चाहिँ लास्टै चिसो छ हैन। यो गाडी चाहिँ किन यहाँ रहेछ? जङ्गलमा मङ्गल हो कि क्या हो साथीहरू? यहाँ त जाडो चिसोमा तातो। गति सीमित भनेर 40 को मात्रै स्पिडमा हिँड्नु अरे। अहिले नभए मामाले भेटिसकेपछि अहिले छाड्दैनन्, नभए त। अब यहाँदेखिको यहाँ चाहिँ देख्न सक्नुहुनेछ सखुवाको रुख चाहिँ ड्याममै बाटोमा लडेको रहेछ। यहाँ पनि पहिले पहिले चाहिँ हामी दाउरा लिनको लागि यहाँसम्म आउँथ्यौँ साथीहरू। उहाँ 12 किलोमिटरदेखि 12-13 किलोमिटर परदेखि आउँथ्यौँ हामी यहाँ काने पोखरीसम्म दाउरा लिनको लागि भन्दा पनि यहीँसम्म आउँथ्यौँ। उता फेरि काने पोखरी तल भेट्दैन थियो, अनि यहाँदेखि आएर लिएर जानुपर्ने हुन्थ्यो जङ्गल खुलेको बेलामा। अहिले चाहिँ आउनु पर्दैन, आउँदिनँ पनि आज भोलि अचेल त यत्रो दुःख कसले गर्छ। अहिले त ग्यास आएदेखिको चाहिँ दाउरा लिनलाई आइँदैन होइन। अब ग्यासले नै सजिलैसँगले सजिलो हुन्छ त खानाहरू पकाउन ओर्नको लागि। अनि यहाँसम्म आउनुको अर्थ यत्रो दुःख को गर्ने होइन, दुःख उहाँदेखि आउनु आइज फेरि खाना बोकेर आउनु पर्ने हुन्छ क्या यहाँ दाउरा बोक्नको लागि चाहिँ। अनि खा, अनि फेरि त्यसपछि बिहानै राति नै उठ्नुपर्छ 4 बजे, 4 बजेदेखि 3:30 बजे 4 बजे चाहिँ घरदेखि निस्किसक्नु पर्ने हुन्छ। अनि यहाँ चाहिँ अनि 5-6 बजेसम्ममा यहाँ आइपुगिन्थ्यो। अनि यहाँदेखि फेरि हिँड्दै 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 बोकेर चाहिँ काँधमा बोकेर हिँड्दै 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 उहाँ आइतबारे जदासम्म पुग्नु पर्थ्यो। यहाँसम्म ल्याउन दिँदैन थियो साइकल, अनि जदासम्म लगो अनि त्यहाँ चाहिँ साइकलमा लोटो अनि हिँड्यो, त्यसो गर्नु पर्थ्यो पहिले चाहिँ। अहिले त ग्यास भइसकेपछि चाहिँ त्यसरी गरेको छैन भनौँ न। ए अब चाहिँ यहाँ काने पोखरी आइपुग्यो साथीहरू। यहाँ चाहिँ बोर्ड पनि देख्न सक्नुहुनेछ।
अब चाहिँ यहाँदेखि यो चाहिँ काने पोखरी बजार। अब यसपछि चाहिँ हामी सिधै जानुपर्ने हुन्छ। यहाँ चाहिँ बाँदर देख्न सक्नुहुनेछ, के टिपेर कुदो बाँदर चाहिँ होइन। पापा किपरी होइन। अब चाहिँ म चाहिँ यहाँदेखि चाहिँ सिधै जानुपर्ने हुन्छ। अनि हो यता चाहिँ देख्न सक्नुहुनेछ, यो चाहिँ काने पोखरी हो। पापा किपरीहरूले मजा साथले हेर्दै थियो होइन, तर म चाहिँ भागिहालेँ त्यहाँदेखि। हो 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 हो। अब यो चाहिँ काने पोखरीदेखि तल आइतबारे पुग्न आँटिसकेको छु होइन। म चाहिँ यति चिसो छ नि साथीहरू, यति चिसो छ यतातिर। तपाईँहरूलाई यो चाहिँ आइतबारे आइपुग्न आँटेको छु। अनि यहाँ चाहिँ टिफर यमराज। अनि यो चाहिँ आइतबारेमा रहेको यो मन्दिरहरू देख्न सक्नुहुनेछ यहाँ चाहिँ होइन। अनि यो चाहिँ आइतबारे। अनि यहाँ चाहिँ कपडाहरू बेचिरहनु भएको रहेछ। अनि होइन अब चाहिँ हामीहरूको घर चाहिँ यहाँदेखि सिधै तल झर्नुपर्ने हुन्छ अलिक निकै नै, अनि मात्रै हामीहरूको घर पुगिन्छ। लगभग काने पोखरीदेखिको हामीहरूको घर पुग्नलाई 12-13 किलोमिटर हिँडिसकेपछि चाहिँ हामीहरूको घर आइपुग्छ। अरे वाह यार, यो इलेक्ट्रिक साइकल छ नि यो, यस्तै त मलाई शुद्धै टप दियो त नि, बाइकलाई शुद्ध। म पनि यस्तै लिएर चाहिँ हिँड्नुपर्छ कि क्या, टुटु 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 टुटुसँगले। आनन्द हुँदो रहेछ त, हे बा डरै कुद्दो रहेछ त। तेल हाल्नुपर्छ नि भन्ने पनि टेन्सन नहुने, एकचोटि चार्ज गरो ओरो अनि त्यसपछि दियो हिँडो। साइकल पेल्दैछ हिँड्दैछ, साइकल पेल्दैछ हिँड्दैछ गऱ्यो भने चाहिँ सजिलो हुन्छ नि त। अनि जहाँ खुट्टा गलेको हुन्छ त्यसमा चाहिँ अनि राखो ओरो आनन्दले बटारो कुदायो। यो चाहिँ बरगाछी, यो चाहिँ बरगाछी हो होइन। अनि अब थोरै अगाडि गइसकेपछि चाहिँ बुद्ध चोक आउँछ। बुद्ध चोकदेखि चाहिँ अनि रमाइलो आउनेछ।
चाहिँ बब्बाले चिसो छ क्या साथीहरू, यति धेरै चिसो छ आज चाहिँ। आज चिसो भएको कारणले भिडियो बनाउन पनि नजाम कि भनेर सोचिरहेको थिएँ, र पनि आज त्यहाँ गाविसमा काम पनि थियो अनि वडा कार्यालयमा काम पनि थियो, अनि त्यो भएर चाहिँ म गइसकेपछि बनाएर आउँछु भनेर चाहिँ हिँडेको। तर म डेली भ्लग चाहिँ दिने नै छु होइन, बिहान बेलुका नभए पनि बेलुका चाहिँ अवश्य पनि दिने नै छु। बिहान चाहिँ त्यस्तै हो, बेलुका चाहिँ फिक्स नै हो। तपाईँहरूलाई डेली भ्लग आउने नै छ। अनि यहाँ चाहिँ ब्लकहरू बन्छ, यहाँ पनि ब्लकहरू चाहिँ यहाँ चाहिँ बन्छ होइन, रिङहरू। अनि यो चाहिँ रमाइलोमा रहेको संस्था हो यो चाहिँ होइन। अब अगाडि रहेको चाहिँ रमाइलो, अहिले चाहिँ रमाइलो आइसकेको अवस्था छ। अनि यो रमाइलोको चाहिँ यो सपिङ सेन्टर हो, अहिले चाहिँ बन्द भएको छ यो चाहिँ सपिङ सेन्टर चाहिँ। अब फेरि कुनै दिन कुन दिन खुल्छ को नि थाहा छैन, अहिले चाहिँ बन्द गरेको छ। यो भयो। अनि अर्को अलिकति तल छ, यो चाहिँ रमाइलो बजार। अनि यहाँ पनि छ अर्को सपिङ सेन्टर। अब चाहिँ म यहाँदेखिको सिधा जानुपर्ने हुन्छ घरतिर साथीहरू। यहाँको ग्यारेज चाहिँ भर्खरै खोलेको, अस्ति दसैँतिर होला सायद, दसैँ छेकतिरै खुलेको यो चाहिँ। अहिले म चाहिँ अब भैँसाबारी पुग्न पुग्न आँटिसकेको अवस्था छ। अब मेरो जबसम्म च्यानल मोनिटाइज हुँदैन नि साथीहरू, यस्तै हो। जब मोनिटाइज हुँदै जान्छ होइन, अनि चाहिँ बनाउन पनि टाइम बित्दै जान्छ, अनि चाहिँ यस्तो खालको भिडियोहरू बनाउनु पर्ने रहेछ भनेर थाहा पनि हुन्छ नि त। अनि त्यो भएर चाहिँ म चाहिँ अहिले म कसरी गर्ने भनेर चाहिँ त्यो चाहिँ मलाई पनि खुद थाहा छैन क्या। अब युट्युबको बारेमा भुत्लो भाङ्लो केही थाहा छैन होइन, अलिअलि त्यही युट्युबमा हेरेर हेरेर गरेको त हो। अब तर जति सक्दो चाँडो नै म चाहिँ केही गर्छु भन्ने मेरो अगाडि बढिरहेको चाहिँ छु होइन। तपाईँहरूको त्यसको लागि चाहिँ तपाईँहरूको सपोर्ट चाहिनेछ धेरै नै। यो एउटा खुड्किला चाहिँ कट्नलाई धेरै गाह्रो रहेछ क्या साथीहरू। 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर चाहिँ होइन, त्यो कटिसकेपछि चाहिँ अनि चाहिँ सजिलो, अनि चाहिँ रमाइलो पनि हुन्छ, अनि मजा पनि आउँछ क्या त्यसपछि चाहिँ। किनभने अब पैसा आइहाल्छ, अब हिँड्न डुल्नको लागि घुम्नको लागि त्यहीँदेखि पैसा आउँछ, त्यहीँ लगायो, त्यही लगानी त्यहीँदेखि आउँछ, फेरि त्यहीँ लगाउँदै गर्दै गर्दै अनि चाहिँ अगाडि बढ्न सकिने रहेछ होइन। अहिले त खुद गोजीको पैसा हालेर चाहिँ हिँड्नुपर्छ त, अनि भिडियो बनाउन, अनि पैसा हुँदाखेरि हिँड्नु, नहुँदाखेरि छैन, त्यो भएर चाहिँ गाह्रो हुँदो रहेछ होइन। त्यो भएर चाहिँ यो एउटा खुड्किलो चाहिँ जबसम्म च्यानल मोनिटाइज भएर पैसा आउँदैन नि तबसम्म चाहिँ धेरै गाह्रो हुँदो रहेछ। एक त त्यो गोजीको पैसा हालिहाली हिँड्नु होइन, एक त भ्युज आउँदैन, अनि त्यो भएर पनि गाह्रो गाह्रै हुँदो रहेछ। एकचोटि एउटा न एउटा भिडियो चाहिँ भाइरल हुन्छ कि भन्दै हिँड्दै गरेको, त्यो पनि मरिगयो हुँदैन यो त। मैले चाहिँ भिडियो अपलोड गर्ने भनेको चाहिँ 6 बजे, बेलुकाको पनि 6 बजे हो। 6 बजेदेखि 6:30 7 बजेभित्रसम्ममा भिडियो अपलोड गरेँ भने गरिहालेँ, नभए बेलुकाको चाहिँ गर्दिनँ होइन। अनि बिहानको पनि 6 बजेदेखिको त्यही हो 7 बजेभित्रमा गरेँ भने गरिहालेँ, नभए चाहिँ गर्दिनँ म। हो त्यतिको चाहिँ म भिडियो अपलोड गरिराखेको हुन्छु। त्यही 6 बजे 6:30 बजे 6:30 7 यतिमा चाहिँ अपलोड गर्ने गर्दछु। अब यदि त्यतिसम्ममा आएन भने चाहिँ मेरो भिडियो आउँदैन क्या साथीहरू। आजदेखि चाहिँ बिहान बेलुकै भिडियो अपलोड गर्नु पर्यो भनेर चाहिँ मैले आज पनि बिहान हालेको थिएँ। अब अहिले बेलुकाको 6 बजे अपलोड गर्छु, अनि फेरि भोलि बिहानको 6 बजे अपलोड गर्छु। त्यसरी नै गर्दै गर्दै नै छु होइन। अब हेरौँ, अब मैले दुई टाइम बिहान र बेलुकै भिडियो अपलोड गरेँ भने मेरो चाँडो च्यानल मोनिटाइज हुन्छ नि त। अनि त्यो भएर चाहिँ म बिहान बेलुकै वाच टाइम पुरा हुन्छ, त्यो भएर चाहिँ बिहान बेलुकै अपलोड गर्नेछु। मैले भिडियो अपलोड गरेको चाहिँ त्यस्तै 60 क्रस भयो होला, 60वटा भन्दा 60वटा क्रस भयो होला। अब 100वटा भिडियोसम्म अपलोड गर्दा चाहिँ एउटा न एउटा भिडियो भाइरल हुन्छ कि भन्ने आश चाहिँ छ होइन। कि तपाईँहरूलाई मेरो भिडियो मन नपरेको हो कि के हो, कि मेरो यो कुचेको थोप्रा जस्तो फेस मन नपरेको हो कि। अब चाहिँ म रामजानकी चोक आइसकेको छु। यहाँ चाहिँ अनि तपाईँले देख्न सक्नुहुन्छ जगदम्बा हो यो पेट्रोल पम्प चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ खाद्यान्न गोदामहरू भइहाल्यो होइन, तपाईँले यो पत्ता देख्नु नै भएकै छ। यहाँ चाहिँ अगाडि चाहिँ रामजानकी चोक देख्न सक्नुहुनेछ। अब यो अगाडि त्यसपछि चाहिँ ओ मेरो पनि युट्युबबाट पैसा आएपछि चाहिँ यस्तै 200x plus लिनुपर्ने छ साथीहरू। अब यदि सफल रह्यो भने है त्यो पनि, नभए त खाडी मुलुकमा बेल्चा हानिन्छ, नभए खाडी मुलुक जाइन्छ, साउदी कतार अनि बेल्चा लतार भने जसरी जस्तै त्यसपछि चाहिँ बेल्चा हान्न सुरु गरिन्छ झ्याम झ्यामसँगले। अब केही गर्दा पनि हुँदै भएन भने त के गर्नु त होइन, एउटा न एउटा गरेर त जीविका पार्जन त गर्नु पर्यो नि। म उता जान्छु, ऊ त्यहाँसम्म चाहिँ
हजुर यहाँसम्म भए पनि लानु नि। बस।
लु बिस्तारै आइज। अब चाहिँ यहाँ अगाडि देख्नु भएको चाहिँ हाइड्रो पावर हो। को बुइनी? बुइनी त सुती कि क्या हो?